दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। विश्वकै दोस्रो ठूलो चलचित्र उद्योगका रूपमा रहेको बलिउड चलचित्र उद्योगमा वार्षिक सरदर 1200 भन्दा बढी चलचित्रहरू रिलिज हुने गर्दछन्। 2023मा यो संख्या अझ बढेर 1700 पुगेको थियो, जसमा कति चलचित्रले आफ्नो लगानी समेत उठाउन सकेनन् भने केही चलचित्रले विभिन्न रेकर्डहरू बनाएका छन्। सन् 2024मा पनि बलिउडमा चलचित्र बन्ने र रिलिज हुने क्रम अझ बढेको छ। यही क्रममा बक्स अफिसमा यतिबेला बलिउड अभिनेता राजकुमार राव र श्रद्धा कपूर अभिनीत स्त्री 2ले तहल्का मचाइरहेको छ। आक्रामक व्यापार गरिरहेको यो चलचित्र भारतीय बक्स अफिसमा अहिलेसम्म सबैभन्दा धेरै कमाउने हिन्दी चलचित्र बनेको छ। किङ खानका रूपमा चर्चित सुपरस्टार शाहरुख खानको चलचित्रले बनाएको कमाईको रेकर्ड समेत तोडेको चलचित्र सम्बन्धी खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका अनुसार शाहरुख खान अभिनीत फिल्म जवानको कमाईलाई उछिन्दै स्त्रीले रेकर्ड राखेको हो। 15 अगस्तमा रिलिज भएको फिल्म स्त्री 2ले हिन्दी संस्करणमा 586 करोड भारु कमाएको छ, जसमा जवानलाई 584 करोड भारु कमाउन 5 साता लागेको थियो। स्त्री 2ले भने 34 दिनमै यो उपलब्धि हासिल गरेको हो। अमर कौशिकको निर्देशनमा बनेको फिल्म स्त्री 2ले 27 दिनमै गदर 2 पठान जस्ता फिल्मलाई पछि पारेको थियो। अहिले यसले एनिमललाई पनि पछि पारिसकेको छ। यो फिल्म 2018मा रिलिज भएको डरलाग्दो कमेडी फिल्म स्त्रीको सिक्वल हो। 6 वर्ष अघि आएको सोही नामको फिल्मको पहिलो भागले 100 करोडको व्यापार गरेको थियो। स्त्री 2 को 34औं दिनको कलेक्सन शाहरुख खानको जवान भन्दा 213% बढी छ। अमर कौशिकले निर्देशन गरेको फिल्ममा राजकुमार र श्रद्धासँगै पंकज त्रिपाठी, अभिषेक ब्यानर्जी, अपार शक्ति खुराना लगायत कलाकारको अभिनय छ। बक्स अफिसमा स्त्री 2लाई प्रतिस्पर्धा दिन सक्ने फिल्म आएका छैनन्। अक्षय कुमारको खेल खेलमै स्त्री 2 सँगै रिलिज भएको थियो। अक्षय कुमार, तापसी पन्नु, वाणी कपूर लगायत धेरै कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा नराम्रोसँग फ्लप भयो। जोन अब्राहम र सर्वरी बागको फिल्म वेद पनि बक्स अफिसमा असफल भयो। कीर्तिमान कायम गरिरहेको यस चलचित्रको कथाको बारेमा कुरा गर्दा स्त्रीका फ्यानहरूलाई थाहा छ कि पहिलो भागमा स्त्रीले मानिसहरूलाई अपहरण गरेको थियो, तर यसबाट कथामा नयाँ डरलाग्दो राक्षस सरकटा प्रवेश गर्दछ। सरकटाले महिलालाई आक्रमण गरेर अपहरण गर्छन्। कथा त्यही चन्देरी गाउँबाट सुरु हुन्छ, जहाँ हिजोसम्म महिलाले मानिसलाई आतंकित गर्थे, तर अहिले भित्तामा लेखिएको छ, ओ स्त्री रक्षा गर। अहिले गाउँमा सबै ठिकठाक चलिरहेको बेला अचानक एक दिन बिट्टु अपार शक्ति खुरानाकी प्रेमिका चिट्टीलाई सरकटाले लैजान्छ। बिक्री राजकुमार राव अझै पनि अज्ञात रहस्यमय केटी श्रद्धा कपूरको लागि पर्खिरहेका छन्, तर एक दिन रुद्रले चन्देरी पुराणका पाना च्यातिएको पत्र प्राप्त गर्दछ, जसले सरकटालाई दिल्लीमा बस्ने जना अभिषेक ब्यानर्जीको सहयोगमा पत्ता लगाउन सकिन्छ भन्ने निष्कर्षमा पुग्छ। यसैबीच रहस्यमय केटी श्रद्धा पनि चन्देरी फर्किएकी छिन्, तर सरकटाले रुद्रकी नृत्य प्रेमिका शमा तमन्ना भाटियालाई पनि अपहरण गरेर बिट्टु लगायत गाउँका कैयौं पुरुषलाई नियन्त्रणमा राखेर महिलाको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाएको छ। त्यसपछि रुद्र, श्रद्धा, बिक्की र जना सरकटालाई मार्ने तयारी गर्छन्। के तिनीहरूको सरकटालाई नष्ट गर्न सक्छन्? तिनीहरूले गाउँबाट अपहरणमा परेकाहरूलाई सरकटाको चंगुलबाट बचाउन सक्छन्? अनि बिक्कीले यसपटक आफ्नो माया पाउँछन्? यी सबै प्रश्नको जवाफ पनि चलचित्रमा पाइनेछ।